1.25 लाख बत्तीको विषयमा कुराकानी गर्दैछु, आउनुहोस्। चितलाङमा पनि 1.25 लाख बत्ती बाल्दै हुनुहुन्छ भन्ने कुराहरू सुन्नमा आएको छ र मैले माताश्रीसँग सोध्दैछु, चितलाङमा 1.25 लाख बत्ती कहिले बाल्दै हुनुहुन्छ? 1.25 लाख बत्ती चाहिँ अब चितलाङमा बाल्दै हुनुहुन्छ, चितलाङमा कुन मन्दिरमा बाल्दै हुनुहुन्छ?
थाहा नगरपालिका वडा नम्बर 4 चाहिँ दामन अवस्थित चितलाङमा चाहिँ रिखेश्वर मन्दिरमा बाल्दैछौँ। रिखेश्वर भगवान भनेको चाहिँ उत्पत्ति भगवान सत्यपीठ हुनुहुन्छ, शिव हुनुहुन्छ। साउनको चाहिँ लास्ट हप्ता 26 गते चाहिँ हाम्रो बुटोलमा पनि बुटोलमा अवस्थित सिद्ध बाबाको मन्दिरमा पनि हुने कार्यक्रम चाहिँ भइराखेको छ।
नमस्कार, हार्दिक स्वागत छ एक्सप्रेस टिभी न्युज नेपाल हेरेर बस्नुहुने मेरा आदरणीय दर्शकबिनमा म कुमार भट्टराईको। दर्शकबिन, यतिखेर म स्वयम्भू आइपुगेको छु दुर्गाकाली माताको आसनमा। को 1.25 लाख बत्ती निरन्तर बाल्दै आइराख्नु भएको छ। सुरुवातमा जलविनायक मन्दिरमा बाल्नुभयो, त्यसपछि गएर सूर्यविनायक मन्दिरमा बाल्नुभयो, कार्यविनायक मन्दिरमा बाल्नुभयो, अहिले चाबेलमा रहेको चन्द्रविनायक मन्दिरमा बाल्नुभयो भने अब आउँदै गरेको यही सोमबार 12 गते चितलाङमा बाल्दै हुनुहुन्छ भन्ने खबर पाएको छु। यसको विषयमा चाहिँ मैले प्रपर रूपमा थाहा नभएको कारणले गर्दाखेरि चितलाङमा पनि 1.25 लाख बत्ती बाल्दै हुनुहुन्छ भन्ने कुराहरू सुन्नमा आएको छ र मैले माताश्रीसँग सोध्दैछु, चितलाङमा 1.25 लाख बत्ती कहिले बाल्दै हुनुहुन्छ, 1.25 लाख बत्ती बाल्नु चितलाङमै किन बाल्दै हुनुहुन्छ, यो विषयमा पनि सोध्दैछु। त्यो भएको कारणले गर्दाखेरि तपाईँहरूले एकदम धेरै कुराहरूमा एकदम निगाल्नुहुन्छ, भिडियोलाई फुल हेर्नुहुन्छ, हेरिसकेपछि कमेन्ट बक्समा गएर कमेन्ट गर्नुहुन्छ। हामीले संरक्षण गर्ने भनेको माताहरूलाई हो, माताहरूलाई हामीले सहयोग गर्ने भने पनि माताहरूलाई हो। माताहरूलाई सहयोग गर्यो भने माताले ती गरिब दुखी बच्चाहरूलाई अथवा बुवा आमालाई सहयोग गर्नुहुन्छ अनि त्यो सहयोग बुवा आमालाई गयो भने तपाईँहरूलाई पनि आशीर्वाद मिल्छ भन्दै अब 1.25 लाख बत्तीको विषयमा कुराकानी गर्दैछु, आउनुहोस्। 1.25 लाख बत्ती चाहिँ अब चितलाङमा बाल्दै हुनुहुन्छ, चितलाङमा कुन मन्दिरमा बाल्दै हुनुहुन्छ?
अहिले चाहिँ थाहा नगरपालिका वडा नम्बर 4 चाहिँ दामन अवस्थित चितलाङमा चाहिँ रिखेश्वर मन्दिरमा बाल्दैछौँ। रिखेश्वर भगवान भनेको चाहिँ उत्पत्ति भगवान सत्यपीठ हुनुहुन्छ, शिव हुनुहुन्छ। त्यहाँ चाहिँ हामीले जे सङ्कल्प गर्यो, जे इच्छा कामना भयो, माग्यो, भगवान्ले चाहिँ त्यही दिनुहुन्छ। जस्तो सन्तान नभएकोलाई सन्तान दिनुहुन्छ। किनभने स्वयं मैले मेरो सेवा गर्ने क्रममा पनि मैले त्यहाँ गएर चाहिँ कति चेलाचेली आफ्नो भक्तजनहरूलाई चाहिँ सन्तान नभएको अवस्थामा गएर चाहिँ सन्तान पूजाद्वारा भगवान्सँग सङ्कल्प गरेर चाहिँ आएको थिएँ। सन्तान प्राप्त भएको छ र उत्रिन नसक्नुभएका चेला चेलीहरू पनि लिएर गएको थिएँ, त्यहाँ गएर सिद्धि भएर आउनु भएको छ। हरेक मनोकाङ्क्षाहरू पुरा हुन्छ। बोल्न नसक्ने बच्चाहरूदेखिबाट लिएर सन्तान नहुनेदेखिबाट लिएर गएर अनि आफू भौतारी हिँडिरहेको जस्तो अब धेरै कुराहरूबाट बाधा अर्चनाहरू भइरहेको चाहिँ त्यहाँ रिखेश्वर मन्दिरमा गइसकेपछि भगवान्को पाउ परिसकेपछि चाहिँ सिद्ध हुन्छ।
कुन मन्दिर भन्नुभयो अरे?
रिखेश्वर मन्दिर।
रिखेश्वर मन्दिर
दामनमा, दामन चितलाङमा, चितलाङ दामनमा चाहिँ रिखेश्वर मन्दिर।
दर्शकबिन, चितलाङमा रहनुहुने यदि हामीलाई तपाईँले चितलाङबाट हेरिरहनु भएको छ भने चितलाङको बासिन्दाहरू अथवा चितलाङका सम्पूर्ण हाम्रा आदरणीय दर्शकबिनहरू त्यो चितलाङमा चाहिँ आएर तपाईँले 1.25 लाख बत्तीमा तपाईँले सहयोग गर्न सक्नुहुन्छ। 1.25 लाख बत्ती बाल्नको लागि तपाईँले सहयोग गर्न सक्नुहुन्छ। तपाईँले जेन्सी सामान अथवा 1.25 लाख बत्ती नै अथवा तपाईँले पैसा अथवा तपाईँको मनबाट तपाईँले जे सक्नुहुन्छ सहयोग गर्न चाहने व्यक्तिहरूले सहयोग गर्न सक्नुहुन्छ भन्न चाहन्छु भने त्यसपछि चाहिँ हामीले कहाँ बाल्दैछौँ?
त्यसपछि चाहिँ अब हाम्रो चाहिँ लास्ट चाहिँ अब मखनेश्वर महादेव हुन्छ कि अथवा हामी बुटोलमा गएर चाहिँ सिद्ध बाबा मन्दिरमा हुन्छ। यो दुईटा चाहिँ अलिकति गाह्रो नै भइरहेको छ बर्खायामको टाइममा, अहिले म भन्न सक्दिनँ। तर के मखनेश्वर महादेव हाम्रो दक्षिण हनुमान ढोकामा भएको मखनेश्वर महादेव हुन्छ कि त बुटोलमा सिद्ध बाबा हुन्छ।
ओके, चितलाङवासीलाई तपाईँले के भन्न चाहनुहुन्छ? अन्तिममा हामी धेरै लामो कुरा गरिसकेका छौँ। अन्तिममा चितलाङवासीलाई 1.25 लाख बत्ती बाल्दै हुनुहुन्छ होइन, चितलाङवासीलाई के भन्न चाहनुहुन्छ?
चितलाङवासीलाई चाहिँ चितलाङमा बस्नुहुने आमा बुवा, दिदी बहिनी, दाजुभाइ तथा भक्तजनहरूलाई चाहिँ म के भन्न चाहन्छु भने हजुरहरू धेरै स्वर्गको ठाउँमा बस्नु भएको छ। भगवान् शिव त्यहाँ आएर ध्यान गरेको अवस्थामा एउटा भगवानै उत्पत्ति हुनुभएको ठाउँमा बस्नु भएको छ र हामीले पनि त्यहाँ 1.25 लाख बत्ती बाल्ने आदेश पाएका छौँ। हामी पनि भाग्यमानी छौँ र हजुरहरूले यस्तो शुभ कार्य चाहिँ नछुटाउनु होला। यही दिनको लागि भनेर हजुरहरूले चाहिँ आफ्नो कामहरू, आफ्नो अब केही छ समय मिलाउन सक्नुहुन्न भने पनि अहिले नै जानकारी गराएका छौँ। हजुरहरूले चाहिँ केही समय 2-3 घन्टाको लागि समय चाहिँ हजुरहरू रिखेश्वर मन्दिरमा बिताइदिनु होला, हामीलाई सहयोग गरिदिनु होला। चितलाङमा हुनुभएका सबै दाजुभाइ दिदीबहिनी आमा बुवालाई त भन्नै पर्दैन त्यहाँको विशेषता के छ भनेर। आशा छ तपाईँहरूले त्यहाँ आएर चाहिँ हाम्रो यो 1.25 लाख बत्ती बाल्ने कार्यक्रम चाहिँ तपाईँहरूले पुरा गर्नुहुन्छ, हामीलाई साथ दिनुहुन्छ, साथमा साथ हातमा हात दिनुहुन्छ र कार्य सफल सिद्धि पार्नुहुन्छ भनेर। यदि काठमाडौँवासी अथवा कोही जान चाहनुहुन्छ भनेदेखि, भक्तजनहरू जान चाहनुहुन्छ भनेदेखि हाम्रो कन्ट्याक्ट नम्बर छ, त्यहाँ आएर चाहिँ तपाईँले फोन गर्न सक्नुहुन्छ। हामीले चाहिँ गाडीको व्यवस्थाहरू पनि गरेका छौँ। यदि हजुरहरूले जान चाहनुहुन्छ, त्यो सङ्कल्पमा जुड्न चाहनुहुन्छ, त्यहाँ गएर केही आफ्नो मनोकाङ्क्षाहरू पुरा गर्न माग्न चाहनुहुन्छ भने, इच्छाहरू माग्न व्यक्त गर्न चाहनुहुन्छ भनेदेखि तपाईँले सम्पर्क गर्नुहोस्। हामीले चाहिँ सबैको इच्छा मनोकामना पुरा होस् भनेर चाहिँ सङ्कल्प गराउनेछौँ। नामहरू टिपाउनुहोस्, सहयोगको सहयोग गर्नुहोस्। यदि केही पनि सहयोग गर्न सक्नुहुन्न र म जान्छु मन्दिरमा, म पुग्छु, दर्शन गर्छु, आमाहरूको लाखबत्तीमा चाहिँ म समावेश हुन्छु भन्नुहुन्छ भने पनि नामहरू टिपाएर आफ्नो ठेगानाहरू खुलाउनु होला र तपाईँले कमेन्ट गर्नुहुन्छ अथवा संस्थामा आउन सक्ने भक्तजनहरू आएर नाम टिपाउनु, नत्र कमेन्टमा पनि म जान्छु म जान्छु भनेर चाहिँ हजुरहरूले आफ्नो ठेगानासहित छोडिदिनु होला। त्यहाँ जानको लागि के गर्नुपर्छ, कस्तो गर्नुपर्छ हामीले तपाईँहरूलाई भन्नेछौँ। साउनको चाहिँ लास्ट हप्ता 26 गते चाहिँ हाम्रो बुटोलमा पनि, बुटोलमा अवस्थित सिद्ध बाबाको मन्दिरमा पनि हुने कार्यक्रम चाहिँ भइराखेको छ। र यदि हजुरहरू त्यहाँ जान चाहनुहुन्छ, यस्तो पवित्र काममा, एउटा धार्मिक काममा त्यहाँ गएर सङ्कल्प पुरा गर्न चाहनुहुन्छ भनेदेखि चाहिँ तपाईँहरूले 10 दिन अगावै नै हजुरहरूले नाम टिपाउन सक्नुहुन्छ। त्यहाँको लागि चाहिँ तपाईँहरूले चाहिँ अब जानको लागि मात्रै नाम टिपाउन पनि सक्नुहुन्छ, त्यहाँ बत्ती बाल्नको लागि पनि नामहरू टिपाउन सक्नुहुन्छ। धेरै कुराको त्यहाँ अब जस्तो गएर प्रसादहरू खुलाउने, आफ्नो जन्मदिन होला अथवा कुनै कार्यक्रम तपाईँहरूको कुनै बाधा अडचन रोकिएको होला, तपाईँको कुनै काम सिद्ध नभएको, जस्तो बाहिर बस्ने छोराहरूको लागि छोरीहरूको लागि राम्रो होस् भन्न चाहनुहुन्छ र आफ्नो बालबच्चा भइराखेको छैन, सन्तानहरू बोलिराखेको छैन, आफूलाई दुःख कष्ट भइराखेको छ, जीवनयापन गर्नलाई गाह्रो भइराखेको छ, ऋण लागिराखेको छ, कुनै पनि एउटा आय स्रोतको बाटो खुलिराखेको छैन, ग्रह दशा चलिराखेको छ, जति जे गर्दा पनि घाउ चोटपटकहरू लागिराखेको छ भनेदेखि हजुरले बुटोलको लागि चाहिँ नामहरू टिपाउन सक्नुहुन्छ। तपाईँहरू संस्थामा आएर चाहिँ सबै कुराहरू बुझेर अगाडि नै जानकारी दिन सक्नुहुन्छ।
क्यामेरामा सन्नी यादवको साथ म कुमार भट्टराई पनि बिदा हुन चाहन्छु। धन्यवाद। तपाईँले थाहा पाइसक्नु भएको छ, अब चितलाङमा रहेको मन्दिरमा चाहिँ 1.25 लाख बत्ती बाल्दै हुनुहुन्छ भनेपछि काठमाडौँमा रहनुभएका अथवा चितलाङ बासिन्दाहरूलाई पनि उहाँले सबै कुराहरू भनिसक्नु भएको छ। तपाईँहरू 1.25 लाख बत्ती बाल्न चाहनुहुन्छ भने दुर्गाकाली मातालाई सम्पर्क गर्न सक्नुहुन्छ। सम्पर्क नम्बर डिस्प्लेमा छ, डिस्प्लेमा सो भइरहेको छ। तपाईँले यो डिस्प्लेमा भएका नम्बरमा कल गरेर दुर्गाकाली मातालाई सिधै सम्पर्क गर्न सक्नुहुन्छ भनेर भन्न चाहन्छु।